5 नम्बर वडा अध्यक्ष जीवलाल घिमिरे, त्यसै गरी पाणिनी गाउँपालिकाकै प्रमुख हुनुहुन्छ अध्यक्ष अच्युत गौतम, त्यसै गरी पाणिनी गाउँपालिका उपाध्यक्ष लक्ष्मी गौतम पनि यसै ठाउँमा हुनुहुन्छ र वडा सदस्यहरू यहाँ काममा लागिरहनु भएको छ ईश्वरा केसी, त्यसै गरी स्थानीय व्यापारी व्यवसायी विष्णु घिमिरे पनि यहाँ लाग्नु भएको छ।
अहिले दिएँ नि दाइ, पम्फा घरती यो सेतो बोरा लिनु हो, त्यसमा पम्फा घरती।
अनि यो सामान यति बेला दिँदै हुनुहुन्छ ईश्वराजी, यो सामान कसरी दिनु तयार गर्नुहुन्छ थोरै भन्नु न।
हामीले हाम्रो वडाको लगत अनुमान गरेर हाम्रा जुन काम गरेर खाने हाम्रा ज्यालादारी जनताहरूलाई हामीले प्रति केजी 7 किलोको दरले सबै तेल, नुन, दाल, हात धुने साबुन लगायतका सम्पूर्ण एकमुष्ट गरेर सबैलाई हामीले यहाँ उपस्थित गराएर
त्यही भएर त मैले एक ठाउँमा एउटा दिएँ के अरे, त्यही भएर एउटा मात्रै भए यो दाल 150 भ्याउँछ 100 हाम्रो पानी गाउँपालिका 45
यो तपाईँ यहाँ अलिकति यस ठाउँको अलिकति भनौँ न लेडिजहरूमा अलिकति एक्टिभ व्यक्ति र सामाजिक व्यक्तिमा अलिकति बढी लाग्नु भएको छ।
हजुर
यो सामानहरू दिँदै पनि हुनुहुन्छ, यो दिँदै गर्दै गर्दा यो कतिको मापदण्ड पुरा गर्नुभएको छ, यानि कि यो सामानको एक्सपायर डेट अथवा यसको चाहिँ गुणस्तर चेक गर्नुभएको छ कि छैन? अनि अर्को कुरा यो राहत पाउँदैछ त सिफारिसका आधारमा पाएको छ कि वास्तविक पीडित भएको छ, थोरै भन्नु न।
हामीले एकदम वास्तविक पीडितलाई अब हामीले अनुमान गरेर हामीले डाटा सङ्कलन गरेर हामीले यसरी वितरण गरिरहेका छौँ। हाम्रो यो जुन वितरण राहत गरिरहेका छौँ त्यसमा हाम्रो जुन स्क्वायर डेट भएको केही पनि सामान छैन। हामीले राम्रो क्वालिटीको सामान थोरै भए पनि हामीले राहत वितरण गरिरहेका छौँ।
धन्यवाद। पक्कै पनि यो पछिल्लो समयमा विभिन्न ठाउँमा आउने गरेका छन्, एक्सपायर भएको डेट भएको सामान गयो अथवा वास्तविक पीडितले चाहिँ पाएन अथवा अरूले पायो भन्ने गुनासो आएको ठाउँमा हामीले स्थलगत रूपमा म आफै पनि यहाँ गएर हेरेँ, त्यो प्याकेटमा सबैमा हेरियो, यहाँको डेट कुनै पनि समस्या छैन।
नुन खै
अब यसभन्दा अलग जाला आउट अलग पाटो हो, तर त यी जति चिज आइराखेका छन् त्यसमा त्यस्तो समस्या चाहिँ छैन। र हरेक ठाउँमा नकारात्मक चिजहरू उठाउनुभन्दा पनि वास्तवमा भएको वास्तविक चिज उठाइदियौँ भने मात्र पनि हामी समाजलाई सचेत बनाउन सक्छौँ। त्यसमा चाहिँ विशेष ध्यान जान जरुरी पनि छ। र यहाँनिर देख्न सक्नुहुन्छ स्थानीय समाजसेवी जीवनारायण कोइराला पनि हुनुहुन्छ। अनि के छ यो तपाईँ अलि पहिलेदेखि खटी पनि रहनु भएको थियो, यो सामान कस्तो जाँदैछ अथवा वास्तविक पीडितले पाउँदैछ कि
भन
यो पीडितहरूले वास्तविक पीडितले सामान पाएको छ कि अरू अथवा सिफारिस आधारमा?
अब कतिजना भयो बाँकी?
होइन, यो सिफारिसका आधारमा
बाँकी कति साबुन छ मैले
वास्तविक पीडितले पाउनुपर्छ, यसको इस्यु जे
होइन, हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, भएको छ कि छैन भन्ने कुरा ठ्याक्कै भन्नुहोस् न।
होइन, अहिलेसम्म छैन, छैन, छैन।
यहाँ जस्तै यहाँ तपाईँहरूले दिँदै गरेको सामानहरू
यो हामीले चाहिँ एकदमै सर्वदलीय सर्वपक्षीय बैठक बसेर सुन्नु न,
होइन, तपाईँ सबै छोड्नुहोस्, तपाईँ पक्षहरू सबैलाई छोडेर ठ्याक्कै भन्दै गर्दा तपाईँ यहाँ चेक गरिरहनु भएको छ, अनि प्याकिङ पनि भइराखेको छ, चिज गइराखेको छ राम्रो, तर चाहिँ
ठिक छ, ठिक राम्रो चिज गइराखेको छ र ठिक ठाउँमा गइराखेको छ।
बस त्यति मात्रै है। अध्यक्षजी म फेरि पनि जोडिएँ तपाईँसँग, यो सबै सामानहरू चेक जाँच पनि गरियो, मिति डेट पनि राम्रो छ, चिज पनि राम्रो छ। यही कता कतै ठाउँहरूमा यहाँ नभएर अन्य ठाउँमा केही एक्सपायर भएका डेटका भएका सामान बाहिर आयो भनेर केही प्रचार भएको छ, यो के हो थोरै भनिदिनु न।
यसो सबै कुरामा हामी सचेत नागरिकले त्यो पनि डेट चाहिँ छ कि छैन, त्यसको म्याद चाहिँ नागेको छ कि छैन त्यो पनि हेरौँ। हामी जनप्रतिनिधिहरूले सबैले पनि त्यो हेर्नु कर्तव्यहरू हेरौँ र व्यापारीहरूले पनि त्यो चाहिँ नगरिदिनु होला हामीले पटक पटक भनेका छौँ। डेट अनुसार भएको चाहिँ गरेर हामी पठाउँदैनौँ। सकेसम्म हामीले दिने चिज राम्रो जानुपर्छ र गुणस्तरीय जानुपर्छ भन्ने पालिका चाहिँ सचेत छ, त्यही अनुसार चाहिँ अगाडि बढेको छ।
यो ठ्याक्कै अस्ति पाणिनी गाउँपालिका वडा नम्बर 8 पालीमा एउटा साबुन लाइफ बोय साबुन दिँदै गर्दा एक्सपायर भएको गयो भनेर केही बाहिर समाचारहरू देखिएको थियो, त्यो कति सत्य हो?
त्यो पनि मैले हल्ला सुनेर मसँग आयो, सामाजिक सञ्जालबाट देखेर म त्यहाँको वडा अध्यक्षजीलाई भनिसकेँ, तपाईँहरूसँग पालिकासँग समन्वय नगरिकन कुनै पनि सामग्री वितरण नगर्नु होला र हामीसँग समन्वय गर्नुहोस् र कुन वडामा वितरण गर्नु खोज्नुभएको छ त्यसको डाटा हामी दिन्छौँ र उहाँहरूलाई दिनुहोस्। तर तपाईँहरूले यो बेलामा चाहिँ गएर बाँड्ने कुरामा त्यहाँ कोही कसैले राजनीति गर्न खोज्छ अथवा चाहिँ गएर व्यक्तिगत गुण लाउन सक्छौँ, त्यो चाहिँ पालिकालाई मान्ने हुँदैन।
मैले हानेको थिएँ, भयो, मैले हानेको
एउटा एकद्वार प्रणालीबाट जानुपर्छ भन्यो र त्यो यदि इफेक्टिभ छ भने त्यो वितरण गर्नेलाई कारवाही गर्नुपर्छ, तपाईँ अगाडि लाउनुहोस् भनियो।
साह्रै ढिलो भयो र मैले हानेको।
त्यो बाँडेको चाहिँ गएर आधिकारिक रूपमा मसँग आएको छैन। बाँडेको कुरामा अलि बाँड्न छोडिएको छ भन्ने कुरा आयो, बिचमा चाहिँ गएर साबुन चाहिँ बाँड्ने काममा भएको छ भन्ने सामाजिक सञ्जाल मार्फत थाहा पाएर मैले हाम्रो वडा अध्यक्षलाई सचेत गराएर त्यो जानकारी पनि गराइसकेको छु।
भनेपछि सम्पूर्ण आफ्नो वडाहरूलाई अथवा स्थानीय टोलहरूलाई सचेत चाहिँ गराउनु भएको छ, वडा अध्यक्षद्वारा सबैलाई निर्देशन गर्नुभएको छ।
सबै वडा अध्यक्षहरूलाई, वडा समितिका मान्छेहरूलाई अहिले विपद व्यवस्थापन समितिमा सर्वपक्षीय राखेका छौँ र सुरक्षाकर्मीहरू, व्यापारीहरूलाई पनि भनेका छौँ, तपाईँहरूसँग डेट उपचार भएका छन् भने सामानहरू प्याकिङ गरेर छुट्टै राख्नुहोस् र त्यसलाई कि नष्ट गर्नुहोस् कि फिर्ता हुन्छ भने फिर्ता गरिदिने अवस्था लानुहोस्, बिक्री चाहिँ नगरिदिनु होला। यो बेला चाहिँ गएर कालोबजारी गर्ने अनैतिक कुरा हिजो 20 वर्ष 30 वर्ष भएका सामानहरू बेच्ने बेला चाहिँ होइन, यो बेलामा चाहिँ धर्म गर्ने बेलामा कुकर्म चाहिँ नगर्नु होला भनेका छौँ। त्यो हिसाबले हामी सचेत भएर लाग्नुपर्छ र लाग्ने कुरामा प्रतिबद्ध छौँ र व्यापारीहरूले।
कोरोना को महामारीबाट देश लकडाउनमा गइरहेको छ। यो अवस्थामा मान्छे बाहिर निस्कने, बजार गर्ने, काम गर्ने, मेहनत गर्ने, कमाउने खाने अवस्था रोकिएकोले हामी पाणिनी गाउँपालिकाबाट लकडाउनको कारण भोकै बस्नुपर्ने यो 5 नम्बर वडाका जनताहरूको लगत तयार गरी आज राहत वितरण गर्न गइरहेका छौँ।
नमस्कार, म रविन्द्र न्यौपाने, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदानको वडा सचिव। यो चाहिँ कोभिड-19 कोरोना भाइरसका कारणले चाहिँ जुन असहज परिस्थिति सिर्जना भएको छ र खाना लाउनको लागि समस्या भएको हुँदा यो पाणिनीवासीहरूलाई हामीले चाहिँ पाणिनी गाउँपालिकाको निर्णयअनुसार चामलहरू, नुन, तेल, साबुन अनि त्यस आदि सामग्रीहरू चाहिँ वितरण गर्ने कार्यक्रम छ।
सर नमस्कार। मेरो नाम पार्वता सुनार, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को वडा सदस्य।
मेघराज घिमिरे, पाणिनी गाउँपालिका वडा नम्बर 5 वडा कार्यालय कर्मचारी।
एकजना
को अरे अब
अर्को यो रामप्रसाद।
को के अरे रामबहादुर नेपाली भन्नुहोस् न।
गाउँपालिकाभित्र पहिला कार्यपालिकाको बैठकसहित हामी एउटा समिति पनि बनायौँ। त्यो समिति अन्तर्गत पालिकाभित्र छाकै अड्कन खाले मान्छे चाहिँ गएर भोकले मर्नुपर्ने अवस्था आयो भने जनतालाई राहत दिनुपर्छ भन्ने हिसाबले एउटा निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसकेपछि प्रत्येक वडामा त्यो विपद व्यवस्थापन समिति र सँगै सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यहाँको घरधुरी सङ्ख्या चाहिँ गरेर एकिन गरेर पठाउनलाई वडा समितिलाई चाहिँ निर्देशन दियौँ र त्यो अनुसार चाहिँ प्रत्येक वडाबाट 8 वडाबाट चाहिँ रेकर्ड आयो। त्यो रेकर्ड अनुसार हामीसँग लगभग अहिले 560 जना आउनुभएको छ। 560 जनालाई हामी राहत वितरण गर्ने भनेर पहिलो चरणको लागि मात्रै गऱ्यौँ। यो धेरै लम्बियो भने मान्छे पनि धेरै थपिन सक्छन्। अहिले 15 दिनको लागि पहिलो चरणको मात्रै लागि मात्रै छ। त्यसमा हामी एकजना बराबरको लागि 7 किलो चामल दिने भन्यौँ र परिवार मान्दै गर्दा एकजनासम्मको परिवारमा छ भने त्यसलाई आधा लिटर तेल हुन्छ भने एकभन्दा माथि परिवार भयो भने 1 लिटर तेल दिने, प्रति परिवार प्रति व्यक्ति 7 किलो हामी चामल दिन्छौँ।
छोडिदिनु होला।
सँगै फेरि आधा किलो एक व्यक्ति बराबर आधा किलो दाल दिन्छौँ। एउटा नुहाउने साबुन चाहिँ गरेर एउटा एकजना मात्रै भयो भने एउटा हुन्छ भने एकजनाभन्दा बढी भयो भने त एउटा दुईवटा नुहाउने साबुन हुन्छ। एउटा त्यो साबुन फेरि अर्को कपडा धुने साबुन पनि हामी उपलब्ध गराउने भनेका छौँ। तरकारीको रूपमा आलु चाहिँ 2 किलो दिने भनेर हामी त्यो निर्णय गरेका छौँ।
उसको नाम के छ?
त्यो निर्णयसँगै हामीसँग प्रत्येक वडाबाट आउँदा वडा नम्बर 1बाट 51 जना 45 जनाको आएको छ, 2 नम्बरबाट 86 जनाको आएको छ, 3 नम्बरबाट 44 जना छ भने 4 नम्बरबाट 51 जना, 5 नम्बरबाट 82 81 जना छ भने 6 नम्बरबाट 51 जना, 7 नम्बरबाट 77 जना छन् भने 8 नम्बरबाट 118 जनाको गरेर लगभग हाम्रो 557-58 जनाको लिस्ट हामीसँग आइसकेको छ।
माइलाको नाम के छ त्यहाँ?
यति गर्दै गर्दा पनि बिचमा कोही छुट्नु भएको हुनसक्छ, कोही चाहिँ अरू जिल्लाबाट आएको बसेको, विदेशीहरूमा आयो भने आएर बसेको, खान नपाएर भोक छाक्न अड्किनु भएको रहनुभएको छ भने उहाँहरूलाई पनि हामी फेरि त्यसलाई समेटेर प्याकेजमा लिएर आउन सक्छौँ। यो आज चाहिँ मैदान हामी पाणिनी 5बाट यो सुरुवात हुँदैछ। भोलि सबै वडाहरूले आफ्नो वडाले त्यसलाई वितरण गर्नुहुन्छ र यो किन्ने प्रक्रियामा पनि हामी एकै ठाउँ चाहिँ गर्ने निर्णय गरेनौँ। हामी 25-30 जनासँग हामी प्रत्येक वडाका तिनवटा चारवटा व्यापारीसँग त्यहाँको मूल्य सोध्यौँ। त्यहाँको मूल्यको आधारमा सबैको मूल्य चाहिँ गरेर कायम गरेर उहाँहरूको मूल्य हामीलाई दिइसकेपछि त्यो मूल्यलाई हामी कायम गऱ्यौँ। चामल प्रति किलो 48 रुपियाँ भनेर भन्यौँ र सँगै फेरि त्यो तोरी तेल 165 रुपियाँ, आलु 40 रुपियाँ भनेर भन्यौँ, दाल अडरको दाल 150 रुपियाँ, तेल 165 रुपियाँ भनेर हामी चाहिँ गरेर त्यो निर्णय पालिकाले त्यो निर्णय गरेर हामी यो एकै ठाउँ दिने फेरि ट्र्याक्टर लाने ढुवानी बढी गर्नुभन्दा स्थानीय तहमा पानमा दर्ता भएका व्यापारीहरूलाई सकेसम्म तपाईँहरूले चाहिँ गरेर उपलब्ध गराइदिनुहोस् भनेर प्रत्येक व्यापारीलाई 10-15 10-15 दरले चाहिँ गरेर दिने गरी हामी भिड पनि नलाग्ने धेरै पनि नआउने हिसाबले चाहिँ गरेर पालिकाले यो नीति बनाएको छ र त्यही अनुसार चाहिँ आज सुरुवात भएको छ। यसमा कोही बिचमा छुटेका भए पनि फेरि हाम्रो चाहिँ गएर बैठक बसेर उहाँहरूलाई चाहिँ गएर यो लकडाउनको बेलामा भोकै बस्न नपरोस्, भोकै मर्न नपरोस् र पालिकाले पनि केही राहत चाहिँ दियोस् भनेर जनतालाई यो स्थानीय सरकारको अनुभूति पनि दिलाउनु पर्छ भनेर राखेका छौँ। यसलाई हामीबाट केही कमजोरी भएका छन् भने सञ्चार मिडियाबाट अरू अगुवा सामाजिक कार्यकर्ताहरूबाट नि अरू केही सुधार गर्नुपर्ने छ भने तपाईँहरूले चाहिँ हामीलाई सल्लाह दिन सक्नुहुन्छ। यो तपाईँ हामीको साझा दायित्व र साझा अभियान हो। यो अभियानमा सबै जनतालाई भोकै राख्नुभन्दा सबैलाई चाहिँ गएर कमसेकम बाँच्ने आधार दिनुपर्छ। यो अभियानमा सबै सञ्चारकर्मीहरूले यो दिनरात खटेर लाग्नुभएको छ, सुरक्षाकर्मीहरू अझ स्वास्थ्य विशेष गरी स्वास्थ्यकर्मीहरू लाग्नुभएको छ। त्यसमा चाहिँ केही सुधार गर्नुपर्ने अवस्था देख्नुभयो भने र केही चाहिँ गरेर छुटेका छन् भने त्यो चाहिँ रेकर्ड वडामा कार्यालयमा, वडा कार्यालयमा पालिकामा पनि तपाईँले गर्नुभयो भने फेरि हामी तत्काल बसेर त्यसलाई संशोधन गरेर अरूलाई पनि दिन सक्छौँ। यसमा सबैको भूमिका यति बेलासम्म राम्रो छ र लकडाउनलाई अलिकति राम्रोसँग प्रभावकारी तरिकाले चलाइनु होला र लिन आउने राहत लिन आउनेहरूलाई पनि मिडिया जगतमा सामाजिक कार्यकर्ताहरूले सबैले पनि यो नौसमा 3 फिटभन्दा टाढा बस्ने, सँगै जोडेर नआउने र भिडभडका नगर्नको लागि पनि हामी अनुरोध पनि गरेका छौँ र त्यो अनुसार कार्यक्रम अगाडि बढ्छ।
दीनदुखीहरू, असहायहरू, गरिबहरूको सङ्ख्यालाई राहत वितरण गर्ने कार्यक्रम सुरु गरिएको छ। यो राहत वितरण गर्ने क्रममा जो पाउनु पर्ने हो त्यो छुट्ने र नपाउनु पर्नेले पाउने अवस्था नरहोस्, यहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु। जो दीनदुखीहरू हुनुहुन्छ उहाँहरूलाई यो राहतले एउटा उहाँहरूको सङ्कट टरोस् र यो राहत वितरण गर्ने क्रममा कतिपय हामीहरूले जानेर नजानेर भुलवश छुटेका पनि हुन सक्नुहुन्छ, उहाँहरूले पनि सम्पर्क गर्नको लागि अनुरोध गर्छु।
कुलबहादुर,
आज
ए कुलबहादुर,
चैत 22 गते शनिबार पाणिनी गाउँपालिका अन्तर्गतको 5 नम्बर वडा मैदानमा यो पाणिनी पालिकाले आयोजना गरेको अति यो लकडाउनको विषयलाई लिएर काम गरेर खाना खाइरहेका व्यक्ति अब लकडाउनको कारण काम गर्न नजान सकेका र अति विपन्न वर्गकालाई आज पालिकाको सहयोगमा 5 नम्बर वडा अध्यक्षको कोहबरमा चाहिँ शान्तपूर्वक आफ्नो हिसाबले आफूले पाउनुपर्ने जे जति छ रासन पानीहरू वितरण भइरहेछ, उहाँहरूले दिइरहेको अवस्था छ।
कुलबहादुर घरती
कहाँबाट ल्याउनु भयो अथवा यो एक्सपायर भएको अथवा भोलि जाने समस्या आउने त्यस्तो केही छैन नि?
भर्खरै यहाँका गाउँपालिका अध्यक्षलाई पनि सोध्नुभयो, सबैलाई सोध्नुभयो, तपाईँहरूको अगाडि छ, एकदम फ्रेस छ, यसमा कुनै शङ्काको विषय छैन।
तपाईँहरूसँग पनि कुनै गुनासो छन् भने, जिज्ञासा छन् भने अर्घाखाँची.com लगातार फलोअपमा रहनेछ। र यति बेला यो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा भइरहेको यो राहत वितरण कार्यक्रम जायज छ भन्ने कुरामा दुई मत छैन, तर पनि कहीँ कता आउने भ्रमात्मक चिजहरू छन् भने हामीलाई सूचना गर्नुहोस्, हामी त्यो ठाउँमा पुग्नेछौँ। क्यामेरामा केशव घिमिरेका साथ डिआरजी सुमन, अर्घाखाँची।